क्याप्टेन वीरबहादुर थापाज्यूलाई उहाँको गीत प्रस्तुतिको लागि चाहिँ मैले अगाडि निम्त्याएको छु र उहाँले मलाई एउटा अनुरोध गर्नुभएको थियो कि एउटा सानो लेख छ, त्यो लेख वाचन गरेर सुनाइदिनु भनेर। उहाँको गीत सुरु हुनुभन्दा पहिला म यो उहाँको अनुरोधमा यो लेख पढेर सुनाउँदैछु। लेखको थियो मास्टर मित्रसेन स्मृति प्रतिष्ठान, काठमाडौँ, नेपाल। मास्टर मित्रसेन थापा सिङ्जाली मगर बहुमुखी प्रतिभा सम्पन्न व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ कवि एवं गीतकार, नाटककार, निबन्धकार, अनुवादक, उत्कृष्ट गायक तथा वरिष्ठ सङ्गीतकार मात्र नभएर उहाँ समाजसेवा, धार्मिक क्षेत्रमा पनि अतुलनीय योगदान पुर्याउनुभएका मगर जातिका प्रबुद्ध व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको पुर्ख्यौली घर राखुपुला, जुन चाहिँ मेरो गाउँ हो, पहिला बागलुङ जिल्ला पनि भनिन्थ्यो, राखुपुला गाउँ, बागलुङ जिल्ला। उहाँको बाजे नेपाली फौजमा कार्यरत छँदा भारत भाक्सुमा बसाइ सरेको अनुमान छ। उहाँको आमा राधा र बाबा निवृत्त हलदार मानवीर सेन थापा फसफस जिआरका हुनुहुन्थ्यो। मित्रसेन सन् 1912मा फसफस जिआरमा भर्ती भई सिग्नल प्लाटुनमा कार्यरत भए। पल्टने जीवनको सुरुवातमा नै उहाँको प्रतिभा फस्टाए। दसैँ, तिहार, अन्य पर्व, सांस्कृतिक कार्यक्रम, प्रीतिभोज आदिमा भजन, गीत, सङ्गीत, सत्सङ्ग, नाटक आदिबाट सबैलाई प्रभावित पारेका थिए। 1914मा दोस्रो विश्वयुद्ध छेडियो र मित्रसेन युद्धमा होमिनुभयो। 1918मा विश्वयुद्ध अन्त भएपछि उहाँले फौजबाट अवकाश लिनुभयो। उहाँले सङ्गीतप्रति ठुलो तपस्या राख्नुभएको थियो। शास्त्रीय सङ्गीत, उच्चस्तरीय नाटक सिक्न अमृतसर, लाहोर जस्ता ठाउँहरूमा अध्ययन गर्नुभयो। उहाँको प्रतिभा हेर्न सुन्न उहाँलाई बक्लौ, भाग्सु, देहरादुन, सिलोङ, अहोबाबाद स्थित पल्टनहरूबाट बोलावट हुन्थ्यो। मास्टर मित्रसेनले हिमालय थिएट्रिकल कम्पनी स्थापना गर्नुभयो। हिन्दी उर्दूमा बिल मङ्गल, बादशाह, टावर, दर्दे जिगर, नुर्की पुतली, मसरकी होर, वीर अभिनय आदि आदि आदिमा नाटक प्रदर्शन गरी धर्मशाला, काङ्गडा, पालमपुर, पठानकोट, शाहपुर, बटाला आदि ठाउँहरूमा ठुलो नाम यश प्राप्त गर्नुभएको थियो। भारत सरकारले मास्टर मित्रसेनको कलाकृतिको प्रशंसा र सम्मान गर्दै भारतको टिकटमा रु 4को टिकटमा मित्रसेनको हुलाकी टिकटमा उहाँको फोटो अङ्कित गरेको थियो। अन्य राष्ट्रपति र अन्य मन्त्रीहरूबाट प्रशंसा पत्रहरू पनि प्राप्त गर्नुभएको थियो। उहाँ सर्वप्रथम नेपालीहरूमध्ये ग्रामोफोन रेकर्डमा गीत नाटक भर्नुभएको व्यक्ति हुनुहुन्थ्यो। उहाँले लेख्नुभएका नेपाली भाषामा गीत, झ्याउरे गीतहरू, लेख, किताबहरू प्रशस्त छन् र उहाँको लेख, गीत, सङ्गीतमा आदिमा मौलिकता छ। धेरै समय भारतमा बिताए पनि नेपालप्रतिको आघात माया, लेख, गीत, सङ्गीत, कलाकृति कारण उहाँलाई मास्टरको उपाधि मिलेको थियो। यति मात्र नभएर नेपालको रु 1 रुपियाँको टिकटमा पनि, हुलाकी टिकटमा पनि उहाँको फोटो प्रकाशन गरेको थियो। मास्टर मित्रसेनले स्वदेशको पोसाक, दौरा सुरुवाल जीवनको अन्तसम्म लगाउन छोड्नु भएन। गर्व, अति गर्वको कुरो हो। मास्टर मित्रसेनज्यू 50 वर्ष 3 महिना 12 दिन बाँच्नुभयो। सन् 1947 9 अप्रिल रामनवमीको शुभ दिनमा उहाँको जीवन अन्त भएको थियो। सारांशमा उहाँको कीर्तिको गहिराई महसुस गर्न कठिन छ। उहाँ विशेष मगर समुदाय अनि नेपाली जातिको अमूल्य रत्न हुनुहुन्छ। देश विदेशमा उहाँको लाखौँ शुभचिन्तक र प्रशंसक छन्। हाम्रो व्यक्तिगत धारणामा उहाँलाई राष्ट्र प्रख्यात अनन्तकाल व्यक्ति अथवा ध्रुवतारा हुन् भन्न रुचाउँछौँ। जय देश, जय नरेश। यो चाहिँ उहाँको जुन चाहिँ मित्रसेनको विषयमा र उहाँले विगत के गर्नुभएको थियो लोक सांस्कृतिक र जति पनि हाम्रा नाटकीय भागहरूमा भनेर चाहिँ उहाँले यो उहाँको जीवनी पढ्न लगाउनु भएको थियो र मैले पढेर यथार्थमा सुनाइदिएँ। हजुरहरूलाई गहिरिएर यस सम्बन्धी सोधपुछ कुराकानी छ भने क्याप्टेन वीरबहादुर साहब जो अहिले 38 वर्षको हुनुहुन्छ, उल्टाएर 82 वर्षको, उहाँ 83 वर्षको, उहाँसँग सोधपुछ गर्नुहोला भन्दै अब उहाँ कति वर्षको भनेर तपाईँले आफै अन्दाज गर्नुहोस्। उहाँको प्रस्तुतिलाई अगाडि निम्त्याउन चाहे। Thank you.
धन्यवाद सचिवज्यू। आदरणीय सम्पूर्ण दर्शकवृन्द महानुभावहरूमा म वीरबहादुर थापा गाहा मगर लगायत मेरा साङ्गीतिक मित्रहरू यहाँ हुनुहुन्छ, उहाँले मलाई साथ दिनुहुन्छ र हाम्रो तर्फबाट यहाँहरूलाई नमन। अब यहाँले अघि भनिहाल्नु, म त 38 वर्ष पुगिरहेको छु, बल्ल वृद्ध बालक हुँ, तर बिर्सन्छु। धेरै गल्ती भएमा म क्षमा प्रार्थी छु। मेरो त्रुटि भइहालेमा मेरो स्मरण शक्ति धेरै कम्ती घटिसकेको छ, यो सत्य हो। मास्टर मित्रसेन नेपालको एउटा तारा हुन् र उहाँको एउटा झाउरे गीत म यहाँ पस्कन लागिरहेको छु। मबाट केही भुल भएछ भने क्षमा प्रार्थी छु। के हो कान्छी?
लाउरेको फेसन कस्तो रे?
आ त्यस्तो जाबा।
अबै कति गम्केको हो।
सुन्छौ त?
ल ल।
ए मादल दाइ, गम्काउनुहोस् त मादल। लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। लाहुरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। कालो कोट सेतो जाँगे गलबन्दीलाई हेरी, मुसमुस हाँस्दै चुरोट फुकी तरुनीलाई हेरी, ए बसेकी छि कान्छी नानी नयाँ लुगा फेरी, एक कोर्के आँखालाई हेर्छन् लाउरे आउँदाखेरि। हे लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। नाच्न आउनुहोस् है। चिहाइ कस्तो रहेछ भेना किन हो गम्केको, यस्तो सुनि फुरुङ्ग भए लाहुरे ढल्केको। ए लेकिन साली क्या है भन्दै चुरोट हेर सल्केको। ए किन भुल्छस् लाउरे दाइ लुट्न हुल पल्केको। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। ए लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। अलि छिनमा नसा लागे खुट्टा भयो बाङ्गे, छत्र टोपी खोलखाल पारी थप्ला परे नाङ्गे, यता उता लडबडाउँदा म त भिज्यो जाङ्गे। तरुनीले है तरुनीले रुपियाँ पैसा भित्र लागि टाङ्गे। बल्ल खाइस काभ्रेको रेलीमाई फेसनै राम्रो, रातो रुमाल रेलीमाई खुकुरी भिरेको। काभ्रेको रेलीमाई फेसनै राम्रो, रातो रुमाल रेलीमाई खुकुरी भिरेको। काभ्रेको रेलीमाई फेसनै राम्रो, रातो रुमाल रेलीमाई खुकुरी भिरेको। खुकुरी भिरेको, खुकुरी भिरेको, खुकुरी भिरेको। हो कि होइन?
हो, हो, हो।
धन्यवाद। Thank you.